Guys, welcome to my new vlog होइन। अनि हामी चाहिँ आज घुम्न जान लागेको तिन भाइ होइन। कहाँ जान लागेको रे अब हामी? कहाँ जान लागेको हामी? हो, हामी चाहिँ तिन पारी जान लागेको। बाटो चाहिँ यस्तै छ। अनि तिन पारी अब हटाइ नटाइ भयो भने गइरहेछौँ। अनि म चाहिँ अलिकति सन्चो छैन, अनि त्यही भएर आज भोलि भ्लग हाल्ने चाहेन। अनि चलो गाइस होइन, अब यो सन्तान स्कुल तलपट्टिको बाटोमा जान लागेको। अनि यताबाट चाहिँ यस्तो भ्यू देखिन्छ ल, टक्क देख्न सक्नुहुन्छ है। अनि माथि चाहिँ सन्तान स्कुल अनि यहाँ चाहिँ हाम्रो अभिषेक साथीले चाहिँ स्कुटी चलाउँदैछ। अनि साथी र म चाहिँ प्यासेन्जर भएर हिँडिरहेको छौँ है। अनि हाम्रो चाहिँ यात्रा अब सुरु भइसकेको थियो अघि नै, तर भ्लग चाहिँ बल्ल स्टार्ट गरेको। अनि भन्नु त के छ र अब तपाईँहरूलाई अब
हाम्रो साइड लाइटको साउन्ड सुनाइदिनु।
साइड लाइट एम्बुलेन्स है गाइस, एम्बुलेन्स। सुनिँदैन रहेछ त यार। सानो सुनिँदो रहेछ। ल अब धेरै कुरा नगरिकन अब हामी
अघि बढ्छ टिका भएर
ल हामी चाहिँ टिका भैरवको बाटो आयो र अगाडि चाहिँ यस्तो देख्न सक्नुहुन्छ दृश्यहरू है। अनि यो चाहिँ कति दुई लेन हो क्या यो पनि। अनि यहाँको रोड चाहिँ दामी छ है टिका भैरवको। के होइन क्या, कति लेन हो भनेर पो सोधेको त हौ। चार लेन नै त। अनि यहाँ चाहिँ यस्तो यस्तो बाटो छ। अनि हामी चाहिँ अब यो खै कुन डाँडा हो म त थाहा छैन है, कुन चाहिँ डाँडा जान लागेको भनेर। अनि केटाहरूले लिएर जान लागेको छ। अब हामी चाहिँ जान लागेको होइन, जाँदैछौँ। अनि थाहा छैन, बिस्तारै जाँदैछ। अनि साथी हामी दुईजना चाहिँ बेरोजगार हो, घरमा बसिरहेको छौँ। अनि त्यही भएर अनि आज घुम्न जाउँ न त, यसो टाइम मिलाएर भनेको थियो। अनि त्यही भएर हामी निस्केको हो। कतै पनि जान लागेको होइन, यसो घुम्न गएको भनेको होइन। अनि तपाईँहरू चाहिँ बाटोको दृश्य यस्तो देख्न सक्नुहुन्छ। अब चाहिँ हामी टिका भैरव आउनु लागिसक्यो। अनि यताबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अगाडिबाट चाहिँ सिधै गयो भने चाहिँ हामी उता कता बडीखेल पुग्छौँ होइन है। यताबाट चाहिँ बडीखेल पुग्छ। अनि यता तलबाट चाहिँ हामी जानुपर्ने। उता हेर न, ले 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 गरेछ त। अनि यो चाहिँ तलको चाहिँ हेटौँडाको बाटो रे। अनि ल हामी चाहिँ टिका भैरव आइसक्यौँ। अनि त्यही हो, बोल्नु त के छ र धेरै हो, केटाहरूले बिस्तारै चलाएर सारा आउँछ होइन। रुगा लगाइराख क्या यहाँ त,
धेरै हतार नगरौँ, किन्नै जाने एउटा छोरा छ, मुभी लामो चिप्लेर गयो भने गयो गयो।
नाक पोलेर आइरहेको छ। अनि यहाँ चाहिँ यस्तो टलक्कै ट्रक छ यहाँ। अब हामी नि कुनै दिन यही ट्रकको मालिक हुने हो होइन, यति यति धेरैको चाहिँ नहोला, एउटा न एउटाको चाहिँ हुने हो। अनि हामी चाहिँ एउटा पुल तर्दैछौँ। र यो चाहिँ ओइ दोस्त, त्यो पछाडिको ढुङ्गा होइन टिका भैरव भने कि कुन हो?
उ त्यो ढुङ्गा हो क्या।
ऊ त्यो ढुङ्गालाई पुज्छ होइन। आया ल, यो चाहिँ हो है गाइस टिका भैरव भनेको चाहिँ। अनि यहाँ चाहिँ यो ढुङ्गा छ नि, यो ठुलो ढुङ्गा, यो ढुङ्गालाई चाहिँ मान्छेहरूले पुज्छन् रे। अनि पुज्छन् भन्दा नि मान्छन् रे क्या मान्छेहरूले। ओए बिस्तारै ओए केटाहरूले अब
अल्झाइदिन अझै खुट्टाले यार, मुजी खुट्टा निकाल्न खोजेको त।
अनि ल यहाँनिर भेटघाट कार्यक्रम चल्दैछ साथीहरूको। अनि अब चाहिँ हामी चाहिँ हेटौँडाको बाटो हुँदै हुँदै तिनपाने निस्किन्छौँ। धुलोले खत्रै धुलो खत्रै खुवायो यो अगाडिको ट्रकले, के बोल्नै सक्नु भयो। हेर्नु न यो ट्रक कस्तो ट्रक। ल अब हामी चाहिँ यताबाट चाहिँ लेफ्ट लिनु पर्ने हुन्छ। यो चाहिँ घुसेल भनेको चाहिँ उता पर्छ, अनि हेटौँडा भनेको चाहिँ अब हामी हेटौँडाको बाटोबाट चाहिँ तिनपाने जान्छौँ है त। घुसेल भनेको चाहिँ त्यो के अरे हाम्रो त्यो सिस्नेरीको बाटो पर्छ होइन है, सिस्नेरी जाने बाटो हो घुसेल चाहिँ, त्यो बाटोबाट जान सक्छौँ हामी होइन। अनि घुसेल चाहिँ अनि यो साइड पनि पर्छ। अस्ति चाहिँ हामी गएको थियौँ पहिलाको रातारात घुसेल पुगेर अनि आएर गाली पनि खाएको थियौँ होइन, त्यो अझै पनि मेमोरी छ। अनि यो अहिले यहाँको दृश्यहरू चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। ल ल ए ए अनि यहाँबाट चाहिँ बाटो पिच त छ तर बिचमा यस्तै छ क्या गाइज, खल्टाङ खुल्टुङ होइन, यस्तै यस्तै छ। अनि अब हामीलाई चाहिँ धेरै टाइम लाग्दैन, अब त्यही 40 मिनट जति लाग्ला बढीमा लाए। अब हेरौँ कति मिनटमा पुगिन्छौँ होइन। अनि यस्तै छ बाटो हाम्रो। सर ल मलाई यो डोजर देख्ने बित्तिकै हाम्रो टेक्निकल इस्युलाई याद आयो होइन, हाम्रो साथीले याद आयो। साथी तिमी यहाँ पछाडि रहेछौ। यहाँ त बाटो झुक्दै बनाएको रहेछ नि, यहाँ चाहिँ यस्तो मर्मत हुँदै रहेछ है गाइस। ल गाइस यस्तो अलिकति यस्तो कुरा चाहिँ नसुन्नु होला होइन। अनि हामीले चाहिँ अब बाटोहरू चाहिँ यस्तै छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। चिसो त अहिले त खासै अब हाम्रो घरतिर नि उता बजारतिर नि अलिअलि गर्मी हुन थालेको गाइस होइन, खासै चिसो त छैन खासै त भन्न मिल्दैन
हाम्रो घरतिर आउनु
हो। हाम्रो घरतिर त अलिअलि गर्मी हुन थालेछ है।
पोखराको त तर गर्मी रहेछ हौ।
अँ त्यहाँ त गर्मी नै हो त।
त्यहाँ त म त कतिमा हिँडिरहेको थियौ कहाँबाट।
अनि त्यही हो गाइस, अब तपाईँहरूले यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर रोडबाट चाहिँ यस्तो भ्यू देखिन्छ है। यस्तो भ्यू हेर्दै हेर्दै तपाईँहरूले राइडको मजा लिन सक्नुहुन्छ भनेर भनेको या के भन्यो। अनि यहाँ अर्को के उयो आएछ क्या, नोटिफिकेसन आएछ क्या, खट खट खट। ल गाइस बिस्तारै जाँदैछौँ। यहाँ चाहिँ यस्तो ट्रकहरू चल्छ धेरै। अनि यो चाहिँ यस्तो धेरै पाहाडहरू छ क्या गाइस, यहाँ धेरै यस्तो पाहाडहरू छ। अनि
तर स्पोर्टमा धेरै तेल हान्नु थाहा छैन।
त्यसो भए त नगरौँ हौ, नर्मलै जाउँ।
के भने
यहाँ मोड सार्न सारिरहेको छ केटाले होइन, चेन्ज गरिरहेको छ। यो चाहिँ यस्तो खै के हो यो, माथि यो झरेर आएको रहेछ। यो पहिरै आएको होला है यो, यो त पहिरो यो खै
यो रोड बनाउनलाई खनेको क्या तिमीले?
यो रोड बनाउनको लागि चाहिँ खनेको अरे है। अनि यस्तै छ राम्रो।
चिक्ने कस्तो जाडो हुन्छ मैले यतामा चिक्ने।
म त ठिक छ यार दोस्त। त्यही छ गाडीहरू डल्लो डल्लो चल्छ नेपालमा त फेरि अनि होइन
ल्यान्ड रोभर 3 करोड हो, धेरै होइन,
अनि
थोरै हो, इजी हो क्या यो। भोलि पर्सि चढ्ने
नेपालको मान्छेहरू पनि गरिब छैनन् है,
चढ्ने हो भने फरारीहरू चढ्ने हो क्या यस्तो रोडमा।
यहाँ चाहिँ यस्तो। ए एक दिनको मात्रै इच्छा पुरा गर्ने हो दोस्त।
फरारी चलाउने हो।
वर्षभरि काम गरेर
तरी
आएर वर्षभरि के काम गर्ने हो भने फरारी चढ्नेलाई पनि कति करोड चाहिन्छ सोच्ने केटा हो नि।
घुमाइदिउँला भन्ने गीत थियो एउटा। यस्तो न्युज बेला बेला चाहिँ अर्को न्युज आउँछ है गाइस, मजा आउँछ। पछाडि कता दिन्छ नि।
ब्रेकडाउन पछि
अब चाहिँ अलिअलि चिसो चिसो सुरु भएर हात अलिअलि चिसो चिसो हात थालेन सकिन्छ।
सचिन भाइ, त्यो निमको साउन्डहरू पनि हाल्थ्यो।
ल हान्दै त हान्दै त। अनि चाहिँ धेरै डाँडाहरू देखिन्छ। हामी डाँडा काँडा हुँदै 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 जाँदैछौँ। अनि हामी कुन डाँडा जाने चाहिँ मलाई थाहा छैन। यो गाइस, यो माथि जुन चाहिँ देख्दै हुनुहुन्छ नि तपाईँहरूले, त्यो त्यहाँ चाहिँ जाँदैछौँ हामी। अनि म अस्ति हामी चाहिँ निस्केको हो, तर तिन पालेसम्म चाहिँ पुगेन, अलिक तलसम्म कागबाटीसम्म पुगेर चाहिँ आयो। अनि तिन पालेसम्म चाहिँ
देखा।
2 किलोमिटर छ हाम्रो। अनि तिन पाले 2 किलोमिटर। ओके, अनि यस्तो डाँडा काँडा भनेपछि त
यो हाल्नु
म केही बोल्दिनँ, म केही बोल्नु चाहन्न। दिन्छु म त, मलाई के मतलब नहुन, तर त्यही हो। अब कति काट्नु होइन, प्वाक्क त काट्दिनँ गाइस, त्यही हो।
यो नकाटेर हालेन देखाउँछु मलाई। म भ्लग हाल्ने चाहिँ हामीले हेर्नु पऱ्यो क्या।
ए एकदम होइन,
अर्ली एक्सेस दिनु पऱ्यो।
ओ त्यहाँबाट सनसेट देखिन्छ कि नै?
हल्का टाढो जानु ब्रेकको हल्का अभाव।
ब्रेकको चाहिँ अलिकति हामी कुनै घर चाहिँ हिँडेको थिएन।
पानी हो, पानी हालौँ न झन्।
त्यो डिस्प्ले तातै होला यसो भएछ। यस्तो डाँडा काँडा हिँड्दै हिँड्दै।
अति तल अघि गयो यार, अघि
हो, मेरो नेट चलाएको छैन कि फोन।
यो मनभरिकोमा यस्तो चाहिँ नगर न सोर्कीले त गर्नु ल
अति त यदि
ल ल ल ल। ए तेरिका, यस्तो चाहिँ नबोलाउनु हुँदै। अब 1 किलोमिटर है गाइस अब ल। यो जस्तो यति त सर्नुपर्छ क्या।
भर्खर गएर आएको यार।
पुरा धुलो धुलो। अस्ति बोलेर आएको त नि यहाँ त बाटो त ठिक हो, ठाउँ ठाउँमा चाहिँ अलिकति व्यवस्था गर्ने बोर्ड दिएको है। ल तिनपाने फाइनली यहाँ तिनपानेको बोर्ड देख्न सक्नुहुन्छ। हामी चाहिँ यताबाट माथि उँभो लाइन छ है तिनपाने। खै के भनेको दोस्त यो गहिरे गहिरे राति होइन यो के भनेको ए ल यताबाट चाहिँ यस्तो खतरा भ्यू देखिन्छ है। भ्यू त के भन्नु, अलिकति क्लियर चाहिँ देखाएको छैन। यहाँबाट चाहिँ झऱ्यो भने चाहिँ वान मिस गेम फिनिस हो। हाम्रो साथी राइडरले चाहिँ, हाम्रो साथी चाहिँ सेभेन गियर नेपालबाट चाहिँ इन्सपायर भएको है गाइस, यस्तो डेन्जर ठाउँमा चलाउन चाहिँ होइन त। तपाईँहरूले पनि कतिजनाले हेर्नुहुन्छ होला तर दामी छ।
साउट आउट they न त्यो दाइलाई सेभेन गियरलाई।
दाइले चाहिँ दिनुपर्ने हामीलाई। सेभेन गियर नेपाल भने तपाईँहरूले हेर्न नि सक्नुहुन्छ है। यताबाट चाहिँ यस्तो है, खचारेको नि यस्तै छ। अनि तपाईँहरूलाई अब जसरी जसरी भए पनि देखाइरहेको छु। अनि ल बाटो चाहिँ यस्तै छ, राम्रो भन्ने चाहिँ त्यही हो। बाटो चाहिँ यस्तो छ। यो त मसान घाट रे। कस्तो हामी बेलुकातिर चाहिँ आइनसक्छौँ।
तामाङको
त्यो झन्डा गाडिरहेको छ त्यहाँबाट। के गर्छ, चलाउँछ होला नि दोस्त तिमीहरूको त होइन? हुन त अहिले त सबैले चलाउने हो, गार्डन खोले देखाएर। कमान्डोको हामी कमान्डो हो नि त। अब हामी कमान्डो भएपछि अब हामी डाइरेक्ट डाइरेक्ट जानुपर्ने कुरा हुन्छ है गाइस।
त्यहाँ
यो के लाग्यो कानमा? कानमा यार मास्क बोकेर हिँडिरहेको छ दोस्त। अर्कै छ हाम्रो साथीहरू। चिसो चिसो रहेछ हौ। यतिको लुगाले लाएर आउँदाखेरि चाहिँ घाम गर्न सकिरहेछ। हामीलाई चाहिँ ओभर चिसो भएर आइपुग्यो हात भएर। अरू त यतिको लुगामा त ठिकै हो, ठिकै भनौँ न, लागेन कि पछाडि बस्ने मान्छे के हो किन खै नभएको। त्यो अगाडि बस्न चाहिँ आउँछ। अब
कमान्डोलाई कमान्डो।
होइन सलाम यता आइयो चाल पाइयो कमान्डोले झन्डा हान्छ। भइसक्यो। चाहिँ यस्तो रहेछ है गाइस, माथि छ यो होइन। तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ यहाँ बस्ने ठाउँ त होला नि होइन यो। यो पब्लिकै हो यो। यस्तो रहेछ है बस्ने ठाउँहरू। तपाईँहरू डेटिङ आउन सक्नुहुन्छ। ए ल बागमती रे। यस्तो रहेछ। ए यो डरलो त उता माथिबाट यस्तो त्यो उयो माथिबाट देखिन्थ्यो के राम्रो तललाई।
यो बन्द रहेछ त। जाडो भयो।
ल यहाँ चाहिँ यस्तो होटल रहेछ। अझ यो चाहिँ बन्द रहेछ। अनि हामी चाहिँ फाइनली आइसक्यौँ। अनि के पऱ्यो, अब चिसो चिसो चाहिँ भइरहेछ। अनि हामी चाहिँ किन हो क्या थाहा छैन।
हातै चल्दैन त, के भएको हेर्नु।
मेरोतिर उस्तो यस्तै हो क्या।
ए त्यसको हात हो क्या सबसे तातो हेर। छैन जाउँ यताबाट हिँड्न, त्यहाँभित्र बन्द रहेछ त्यहाँ त हेर्छ।
अहिले त्यहाँ नहेर्छ नि कुरा गर्छ
नयाँ जाउँ न।
त्यही भने यता माथिबाट जानु छ, यता माथि पनि छ क्या।
कटुच्या थियो नि।
ल यहाँ चाहिँ पुरै शान्त रहेछ होइन। अनि यो पछाडि चाहिँ के हो यो डल्लो?
त्यही हो क्या, त्यो एयरप्लेनहरू आउँछ त नि, त्यसलाई सिग्नल दिने।
अँ। ए यो पो रहेछ। ल जाउँ। यत्रो त्यो भर्याङ चढाउनु लाएर हो यहाँ बल्ल यहाँ हामी भ्यू टावरको गेटनिर आइपुग्यौँ। दोस्त, यो उकालोलाई के भन्छ अरे दोस्त? हँ? सफलताको सिँढी रे है यो। अब अनि यो चाहिँ भ्यू टावर रे है। खै यस्तो भ्यू टावर त्यस्तो पो रहेछ हौ। हँ? त्यही त। ओहो। बुई। म त को भन्दा नि यार। हट। केटाहरूले सातो लै नि। ओ देउराली जाउँ क्या छिटो, सनसेट देखिन्छ छिटो। ल गाइस, यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है। ए, त्यो पल्युसन गरेर होला हौ दोस्त।
साफै भन्न।
व्यवस्था चाहिँ यस्तो अलिक व्यवस्था गर्नुपर्छ है। हामी जति पनि नेताहरू उठ्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यस्तो व्यवस्था गर्नुपर्छ। एउटा नेताको छोरा चाहिँ यतै छ, अरू नेताहरूले चाहिँ गर्नुपर्छ यस्तो। डेडलाई भन्तिर।
त्यो अर्को नेताको छोरा।
नेतै नेताको छोराहरू मात्र छन् यिनीहरू त।
त्यो भ्लग गर्न आयो नि मन्त्रीको छोरा।
ए त्यही त। ल गाइस, अब त्यही हो। अब तपाईँहरूलाई अब हामी फर्किँदाखेरि चाहिँ देउरालीबाट फर्किनु भन्ने जस्तो कुरा आइरहेछ। अब कहाँबाट फर्किन्छ त्यतिखेर तपाईँहरूलाई देखाउँला होइन। अब खानेकुराहरू पनि केही लेखेन। अब यहाँबाट चाहिँ यो रुखहरू पुरै बढाएको कि अनि के देखाउने हो र होइन, अनि खासै त केही छैन। अनि ल आयो त्यही हो, यस्तो सर एकचोटि।
के जाने हो?
ल गाइस, त्यही एकछिनपछि भेटौँला है त।
साथीहरू, आज चाहिँ हामी आइसकेको छौँ है। यता हाम्रो अजय साथी, अगाडि हाम्रो भ्यागुता साथी। भ्लगको नाम चाहिँ के थियो अरे है? MDL vlogs हो है। MDL को फुल फर्म चाहिँ थाहा छैन केटा हो मलाई त होइन। साथीले MDL vlogs भनेर आफ्नो युट्युब च्यानलको नाम राखेको छ।
हामी चाहिँ फर्किन लागेको। Rider sir, राइडर सर, सन्चै हुनुहुन्छ?
फोन गरौँ।
राम्रोसँग चलाउनु है।
लडिछ।
यो पछाडिबाट प्रहार गर्दैछ। ल अब हामी चाहिँ अब यता देउरालीको बाटो हुँदै हुँदै फर्किनेछौँ। अब देउरालीमा रोक्छौँ किन हामी? रोक्दैन। ल हामी देउरालीमा रोक्न सक्छ। रोक्यो भने चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ। अब फेरि रोक्यो भने चाहिँ अब त्यही अनुसार हुन्छ। अब के के कसो हुन्छ होइन, त्यही अनुसार अब तपाईँहरूलाई देखाउँछौँ। अब फर्काउँदैछ है। बस्छु दोस्त।
बस्दा आइज न।
म बसेको बस्छु। साँच्ची?
त्यो कम स्याल भए त म चाहिँ अहिले लड्यो भने माथि उफ्रिनमा लड्नु
अगाडि राख खुट्टा।
अगाडि चाहिँ रहेछ त। ल गाइस, अब हामी चाहिँ फर्किनु लागेको। यता देउराली हुँदै हुँदै तिन भाइ अब लडेसँगै लडिन्छ भन्ने सोचले चाहिँ अब जाने ड्यु टक्क।
लाने हो एउटा ड्यु।
एउटा लएपछि त सबै लैनी किन एउटा मात्र नौवटा हुँदो रहेछ ऊ होइन। हामी शान्ति नै सोच्दैनौँ लएपछि पुरै लग्ने होइन। सर अब चाहिँ म बिचपट्टि बसेको छ, यो बाटो भाइले लड्यो भने नि अब ऊ उभिने हुन्छ भनेर होइन। बिचको मान्छे परिन्छ नि त, बिचको र अगाडिको मान्छे धेरै परिन्छ। अनि त्यही हो, अब हामी चाहिँ फर्किँदैछौँ घरतर्फ।
एउटा
यो बाटो हुँदै हुँदै सो गाइस, अब हामी चाहिँ फेरि यो तेस्रो पटक देउराली आयौँ। अनि ल यहाँबाट चाहिँ सनसेट हुन लाग्छ है। अस्ति यही साइड हुने हो सनसेट, अनि सनराइज यताबाट हुने हो होइन। अनि हामी चाहिँ यो डाँडा चढ्दैछौँ।
अनि केटाहरू अगाडि हिँड्दै ए पुगिसक्यो। अनि म चाहिँ अलिक बिस्तारै। ओ सनसेट नहुन्जेलसम्म हेरेर बसौँ ल। के ओइ पागल हेर्न पछाडिबाट। अनि यहाँ चाहिँ तपाईँले अब भ्यू देखाइहाल्छु होइन, पछाडि चाहिँ तपाईँहरूले होइन सनसेट हुनु लागेको छ। अनि हामी आउँदाखेरि चाहिँ पछाडिको बाटो आएको है गाइस। अनि ल यो अनि हामी अस्ति चाहिँ उता बस्यो है, यो डाँडामा बस्यो। अनि अस्ति रात रात आएको भने चाहिँ यो हो, त्यो के अरे क्याम्पिङ चाहिँ यहाँ बस्यो है। अनि त्यो अस्ति राति राति उयो साथीसँग आएको चाहिँ उता टावरमा हो होइन। अनि अहिले चाहिँ तपाईँहरूले छर्लङ्गै देख्न सक्नुहुन्छ। त्यो दुइटाभन्दा माथि चाहिँ हामी यो डाँडामा छौँ अहिले। अनि यहाँ टक्क
तिमीहरू क्याम्पिङ बस्यो यहीँको?
अँ उयो त उयो डाँडामा उयो त बाख्राहरू चरिरहेको नि त्यही जाने। अब जुठो सेउ देखाउँछ त यार दोस्त, के हो खै दोस्त? पुरै फोटो चलिरहेको भिडियो चलिरहेको छ होइन केटाहरूको। यहाँ हेर्नु स्कुटरको हालत अघि पुरै त्यो धुलै धुलो भइरहेको थियो। अघि त सफा थियो कि घरबाट आउँदाखेरि चाहिँ, अहिले त पुरै धुलै धुलो भइसक्यो। अगाडि त खासै छैन रहेछ। राइडरजी ओए पछाडि ब्याकग्राउन्ड चाहिँ दामी देखाएको छ है मान्छेभन्दा चाहिँ। ल त्यही गाइस, अहिले तपाईँहरूले अहिले एकछिनपछि भेटाउँछ तपाईँ फेरि। ल ल यो भ्यू हेर्न आइसकेको है गाइस, जस्तो भ्यू दिन्छ। अनि खाना खाएको चाहिँ यहाँ टावर त्यहाँ छ, मन्दिर यहाँ। ल त्यो फेरि के टावरभित्र छिरायो त?
जाने त्यही त हो नि।
यति जानु भनेको?
यस।
हामी यताबाट जाउँ न त। ल हामी फेरि टावर छिर्न आज टावर पुग्ने भयो भ्यू टावर।
अब चाहिँ हामीहरू जान लागेको देउरालीबाट। यहाँ चाहिँ हाम्रो अतीत छ अगाडि अगाडि पुरा दौडिरहेको छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो भ्यू चाहिँ यस्तै छ है साथीहरू।
टावरबाट खासै त देखिँदो रहेछ त्यही हो रहेछ।
तर है नेपालको पोल्युसनले गर्दाखेरि चाहिँ हल्का अब के भन्नु ब्ल्याकआउट छ क्या, बुझेनौ?
हल्का होइन पुरै हो।
पुरै भनौँ न जोस छ है। हाम्रो अजय साथी यहाँ छ, एकदम लजाउटे। ल भ्याक त एक दुई शब्द हान्ने नि त, एक दुई शब्द हान्ने नि त।
त्यसरी होइन रे।
गाइस अब हामी चाहिँ फर्क्यौँ है। ए बाटो चाहिँ यस्तै छ, यतापट्टिको चाहिँ अब अलिकति
गर न। प्रेग्नेन्ट भयो कि क्या?
अलिकति माथि आकाशमा पुरै प्लेन उडिरहेछ,
यो चाहिँ नेपालको प्लेन है, क्र्यास हुनसक्छ जति बेला नि।
देखाएको सकिनँ। गाइस हामी चाहिँ धेरै नै तल आइसकेको छौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। हामीलाई अब गीत बजाएर
सब खानु पर्छ
सबजना पछारेर अघि जाँदाखेरि उताबाट गएको थियौँ हामी, अहिले हामी जाँदाखेरि चाहिँ ए आउँदा घर फर्किँदाखेरि चाहिँ यताबाट आउँदैछौँ।
हिँडेर आउनुपर्छ।
त्यही गाइस यस्तै छ, रमाइलो चाहिँ चलिरहेको छ होइन। अब के भन्नु र होइन, यस पछाडि चाहिँ भ्यू यस्तो सनसेटको आएको अलिअलि भिडियोहरू खिच्न पाएँ होइन। गाइस अब हामी चाहिँ टिका भैरव आउनु लागिसक्यो है। केटाहरूले गीत बजाइरहेको छ यहाँ टक्क मस्त होइन, बाहुनको छोरो म गर्नेको छोरी भनेर खै के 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 भनेर बजाइरहेको छ होइन। टक्क सुन्दै सुन्दै तल झर्दैछौँ हामी। अनि अब चाहिँ ल न। हजुर हामी अघि गएको बाटो देख्नुहुन्छ है तपाईँहरूले। अनि ठ्याक्कै एउटा सेलरोटी हान्यो यार केटाहरूले है, एउटा सेलरोटी हान्यो।
के पऱ्यो?
नाच्नै पर्दैन, आफै नचाहिरहेको क्या।
त्यो ओह्रालो भएर।
यताबाट चाहिँ तपाईँहरूलाई देखाइदिउँ, यो यताबाट गएको अघि हामी होइन, अहिले हामी यताबाट फर्किँदैछौँ। यो चाहिँ यताबाट जाने बाटो, अनि यो के भुइँसेल जाने बाटो है, त्यहाँबाट छुट्टिन्छ, यो दुइटा बाटोबाट छुट्टिन्छ। अनि अगाडि चाहिँ टिका भैरव हो है गाइस। अनि यहाँ अगाडि चाहिँ टिका भैरव छ। अनि यहाँ चाहिँ यस्तो अलिअलि बजार बजार टाइपको छ क्या, बजारै भनौँ न त्यस्तै हो होइन। अनि कस्तो मोमो बास्नाको है, छ्या, यो धुवाले आएको छ टक्क, कस्तो धुवा अलिअलि। यो फेरि हामी टिका भैरवबाट आयौँ है। ओके ल, हाम्रो मामालाई सलाम छ, सलाम छ, सलाम। हाम्रो अर्को मामाहरू, मामाले हामीलाई अहिले समात्नुहुन्छ है मामा। अहिले फेरि च्याक्स हान्यो भने त गयो त होइन। हामी जाँदैछौँ यहाँ, जुन बाटो आएको त्यही बाटोबाट फर्किँदै।
यो गीत पनि कति लामो हो।
गाइस, अब हामी चाहिँ यहाँ पेट्रोल हाल्न लागेको केटाहरू यहाँ छ। अनि यहाँ पेट्रोल हाल्न लागेको, पेट्रोल पुरै सकिसकेको थियो, त्यही भएर पेट्रोल हाल्न लागेको। यहाँ अझै पनि गीत बजाइरहेको छ यार दोस्त। ए हँ,
हाल्यो त एकचोटि।
अब हामी पेट्रोल सेट्रोल हालेर अब चल्दैछ अब घरतिर होइन। यहाँ चटपटे खाने कुरा गरिरहेको केटाहरूले, के कसो हुन्छ अब त्यो छैन है त।
फेरि कहाँ जाने अब त थम्नु।
ल पेट्रोल भऱ्यो।
चार लाइन भयो है अब त। त्यो ओह्रालो थियो नि त।
ल गाइस त्यही हो, अब एकछिनपछि भेटौँला है त तपाईँहरूलाई। अब फेरि
कस्तो पागल हो क्या यो त।
गाइस अब हामी चाहिँ चटपटे खान लागेको है।
उयो हस्पिटल न।
अनि यो कुन ठाउँ हो, यो कुन ठाउँ हो यो?
चापागाउँ।
यो चापागाउँ, चापागाउँ हो र यो?
चापागाउँ। अब यो कुन ठाउँ हो, यो कुन ठाउँ हो यो?
यो चाँगे चाँगे रानी मन्दिर।
ए यो चाहिँ चाङ्गे हो कि खै के भन्ने ठाउँ हो रहेछ।
कहाँको?
हामी यता के अरे कता के अरे दोस्त? गोदावरीको।
आफ्नो बस्ने ठाउँकै थाहा छैन।
ए गोदावरीको।
ए ल
ए
गोदावरीको।
ऊ तल पेनगाउँ, यो टाँगेल।
हजुर। ए ल त्यही हो। यहाँ चाहिँ अब आमाको चटपटे खान लागेको। अनि आज यसै त बिरामी थियो, झनै बिरामी हुने भयो होइन, पुरै ढाड दुखिरहेको छ। ओहो। अनि अब चटपटे खाएपछि अब घर गइन्छ होला होइन। त्यही हो, केटाहरू पुरा आफ्नो आफ्नै ड्युटीमा लागिरहेछ। हामी चाहिँ घर जान लाग्यो। आमा फेरि ल एकचोटि पारा गरिदिनु न। ल ल गएको है आमा। ल ल सो ए कपी आमाले हँसाउनु भयो। अब चाहिँ म बिचमा बस्छु, ढाड लास्ट दुखेर आयो। चटपटे पानीपुरी ल्याम ल्याम है। ल आमा पारा ल आमा यहाँ अर्को छ फेरि उतारे। ल ल गाइस, अब हामी चाहिँ यहाँ अब चिया खान आएको। हामी चाहिँ अब यता घरमा आइसक्यौँ, घरतिर आइसक्यौँ। अनि साथी चाहिँ फर्किसक्यो। अनि अब हामी पनि चिया खाएर फर्किने अब। अनि त्यही हो। अनि अब त्यही हो, आज त्यहाँ तिनपानी घुम्न गयो, देउराली गयो। देउराली चाहिँ फर्किँदाखेरि यसो घुमेर आएको ल। अनि त्यही गाइस, अनि आजको दिन यसै गयो होइन, घुम्यो सुम्यो अनि यताउति थियो। अलिअलि चाहिँ सन्चो नभए नभए जस्तो भइरहेछ। अब चाहिँ अब फेरि घर गइन्छ, खानासाना खाइन्छ, बसिन्छ होइन। त्यही अब चियासिया खाने अनि जाने, त्यही हो। ल गाइस, अब आज यति भन्दै आजको भ्लग एन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. Tata, bye bye.